करोमि त्वत्पूजां सपद सुखदो मे भव विभो विदित्वं विष्णुस्तं दिशसि खलु तस्य फलमिति पुनस्तस्तं द्रष्टुं दिवि भुवि वान् पक्षिमृगतां मदृष्ट्वा तत्खेदं कथमिह ससे शङ्कर विभो। हे प्रभु, म आफ्नो पूजाको फल हजुरबाट नै चाहन्छु कि हजुर मलाई आफ्नो चरणबाट कहिले पनि अलग नगर्नुहोस्। हजुरको चरणदेखि टाढा रहेर म अरू त के ब्रह्मा र विष्णुको पदको पनि चाहना गर्दिनँ, किनकि ब्रह्मा र विष्णुलाई पनि हजुरलाई भेट्न क्रमशः हाँस र बराहको रूप धारण गर्नु पर्यो र पनि हजुरलाई थाहा पाउन सकेनन्। त्यो ब्रह्मा र विष्णुको पद के काम जसमा रहेर हजुरबाट बिछोड हुन्छ। बाज आयो यस्तो बडोपन मलाई चाहिँदैन, म त सानो भएर हजुरको चरणमा नै रहन चाहन्छु। कृपया मलाई यही स्थान दिनुहोस् भनेर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल शुद्ध ज्येष्ठ शुक्ल पक्ष षष्ठी तिथि मघा नक्षत्र असार महिनाको 6 गते आज शनिबार, तदनुसार 20 जुन 2026 कौलवकरण पद्मयोग सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 26 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 10 मिनटमा हुनेछ भने सूर्यास्त 7 बजेर 1 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको व्यापार व्यवसायमा मिलेको सफलताले मन उत्साह रहनेछ। राजनीति वा सामाजिक गतिविधिमा उल्लेखनीय प्रगति हुनेछ। सन्तानको भविष्यलाई लिएर चिन्ता रहला। स्वास्थ्यको दृष्टिकोणले समय प्रतिकूल रहनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। नयाँ लगानी लगाउने अवसर मिल्नेछ। सकारात्मक दृष्टिकोण राख्ने प्रयास गर्नुहोस्, सफलता मिल्नेछ। परिश्रम र योजनाबद्ध प्रयासको प्रशंसा हुनेछ। अरूका विषयमा चासो राख्ने बानीले भने समस्या निम्त्याउला। राशि वृष। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। विभिन्न कामका अवसरहरू प्राप्त हुनेछन्। व्यवसायमा फाइदा हुने योग रहेको छ। घर परिवारमा कुनै कुरालाई लिएर असन्तोषको भावना जागृत हुनेछ। आश्वासन मात्र दिनेहरूले झुक्क्याउन सक्लान्। सचेत रहनुहोस्। कामको सन्दर्भमा विशिष्ट व्यक्तिको अनुभव उपयोगी सिद्ध हुनेछ। अभिव्यक्तिको कलामा निखरता आउनेछ। यसैले मनमा शान्ति छाउनेछ। राशि मिथुन। आज कृषि तथा पशुपालनमा फाइदा हुनेछ। लगनशीलताले अप्ठ्यारो परिस्थितिलाई पनि सहज बनाउन सकिनेछ। कला र साहित्यको क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक समस्याहरू सुल्झिनेछन् भने साझेदारी व्यापारमा लाभ रहनेछ। नोकरी वा पेसामा पदोन्नति वा अनुकूल स्थान प्राप्त हुने सम्भावना रहेको छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। खेल प्रेमीहरूका लागि आजको दिन उत्तम रहेको छ। राशि कर्कट।
आज अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। विद्यार्थी वर्गहरूलाई भने आजको दिन शुभ रहेको छ। राशि सिंह। आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। आज स्वास्थ्यमा भने केही समस्या रहने योग देखिन्छ। राशि कन्या। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउने छन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शत्रु र रोगबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आस मरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन् भने लगनशीलताले समस्या सुल्झिनेछन्। सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर।
आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। अल्लाहको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिज त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन। आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सृष्टिभन्दा पूर्व चैतन्यमय पुरुषले जब निष्काम र निष्क्रिय दर्शक भावबाट स्थूल भावमा प्रकट हुने इच्छा हुन्छ, तब उनको इच्छा भन्दा उन्मेष मात्रबाट ब्रह्मा, विष्णु र महेश्वर सदृश लगायत महापुरुषहरूको सृष्टि बन्यो। यसैलाई विदेह भनिन्छ। महेश्वरको अर्को नाम हो शिव अथवा मङ्गलमय। उनका अद्भुत भेष छन्। मनुष्यको जस्तै आकृति भएर पनि उहाँलाई पञ्चानन, त्रिनयन, व्याघ्रचर्म परिहित, भस्मादि लेपित, अद्भुत पूर्ण देव भावापन्न मानेर देवादिदेव महादेवका नामले पुकारिन्छ। प्रचलित कथाहरूमा उनका पनि धेरै नामहरू छन्, जस्तै शङ्कर, आशुतोष, भोलेनाथ, मृत्युञ्जय, विश्वनाथ, पशुपति आदि अनेकौं नाम छन्। परमात्माले जगत निवासीहरूलाई आफूले निर्माण गरेको सृष्टिमा माया मोहको अतिक्रमण गरेर मृत्युमाथि विजय प्राप्त गर्न मृत्युञ्जयको आदर्श बनाएर प्राणी जगतका आदर्श र गुरु बने। उनका आश्रय बिना प्राणी जगत जीव मृत्युलाई जितेर पूर्ण बोध ब्रह्मा हुन सक्दैन। उनी जीवका मङ्गलका लागि ध्यान एवं योग युक्त रहन्छ। अर्कोतर्फ उनी श्मशानवासी हुन्। श्मशान उनको नित्य स्थान हो। अनित्यताको शिक्षा दिनका लागि उनी जीव शरीरलाई अन्त्येष्टि स्थान श्मशानमा वास गरेका हुन्। नाम लिनाले मात्र चाहिँ खुसी हुने भएकाले उनको नाम आशुतोष हो। त्यागको अर्को अवस्था उनका जीवनमा प्रतिफलित हुन्छ। यसै कारण ऐश्वर्यको उपकरणद्वारा उनको पूजा हुँदैन। भाङ, धतुरो, बेलपत्र उनका पूजाका उपकरण हुन्। अर्थात् मनुष्यले जुन कुरा मन पराउँदैन त्यसैमा नै शिवको प्रेम रहेको हुन्छ। भगवत शक्तिको महिमा कीर्तन गर्नका लागि पञ्चानन पाँच मुख भएका हुन्। यद्यपि यो उनको योग शरीरको विकास मात्र हो, सर्वदा पञ्चमुख रहँदैन। योगको शरीर जब आनन्दमा पूर्ण हुन्छ अनि मात्र भगवत कीर्तनतिर मन जान्छ। यसै अवस्थामा उनका बहुशिर हुन्छ। यो अस्वाभाविक होइन, यो साधना सापेक्ष हो। शिवलोकलाई छोडेर उनको आदि स्थान हिमालयको कैलाश हो। यो त्यो समयको कुरा हो। भारतवर्ष सम्पूर्ण देवताको लीलाभूमि थियो। देवताहरू यहाँ लीला गर्दथे।
अनेक पुराण इतिहासमा यसको चर्चा परिचर्चा पाइन्छ। त्यो अवस्थामा भारतवर्ष त्रिकोणाकार भूमिका रूपमा वर्णित थियो। हिमालय भूमि भारतमा सर्वोच्च पर्वत थियो। शिवको समान शुभ्र वर्ण धारण गरेर अचल र अटल भावमा रहेको छ। योगी श्रेष्ठ शिवजी पार्वतीका साथ यहीँ आएर जगत कल्याणका लागि ध्यानमग्न हुनुभएको थियो। उनी शिव आफ्नो योग र विभूतिको प्रकाशले अनेकौं स्थानमा अनेकौं रूपले आफ्ना अगाडि स्थापित हुनुहुन्छ। हाम्रा अगाडि योगेश्वर महादेवका लागि यो योग विभूतिद्वारा प्रकाशमा एउटै समय अनेक स्थानमा रहनु नै आश्चर्यको कुरा होइन। कैलाश हिमालयको एउटा सर्वोच्च निर्जन स्थान हो। सांसारिक ऐश्वर्यमा नरहने प्राकृतिक ऐश्वर्य यहाँ प्रचुर मात्रामा विद्यमान छन्। पृथ्वीको सृष्टिसँगै कैलाशमा पनि यिनको सिर्जना भएको थियो। पृथ्वीको ऐश्वर्यबाट टाढा रहनका लागि देवादिदेव महादेवले आफ्नो स्थान कैलाशलाई नै चयन गर्नुभयो। समुद्रमाथि घुमेर जुन प्रकारले समुद्रको ऐश्वर्यलाई विजय प्राप्त हुँदैन, त्यसै प्रकार हिमालयको उच्च शिखरमा आरोहण गरेर कैलाशमा विजय प्राप्त हुन सक्दैन। यसका लागि योग चक्षुको आवश्यकता पर्दछ। हिन्दू, मुसलमान, इसाई आदि प्रवृत्ति धर्मका महापुरुषहरूले जुन प्रकार आफ्नो साधनाबाट सिद्ध प्राप्त गरेर संसारका अनेकौं दर्शनीय वस्तुहरूलाई देखे, त्यसै गरी शिव भक्ति पाएर कैलाशमा कठोर तपस्याबाट योगी जनहरू शिवको दर्शन गर्न सक्दछन्। पार्वतीका साथ निवास गर्नु निष्क्रिय योगी हुनु। अर्को ऐश्वर्यमय क्रियाशील चञ्चल प्रवृत्ति सृष्टिकै रचना हो। त्यसलाई विध्वंस गरेर जीवलाई ब्रह्मका साथमा मिलाउनु उपदेश दिनु तारक ब्रह्मा नामको उपदेश दिन्छ। पृथ्वीमा शिवलिङ्ग पूजाको व्यवस्था 6000 वर्ष पूर्वका शिवलिङ्ग आज पनि खोज गरेर निकालिँदैछ र तिनको अर्चना गरिन्छ। लिङ्ग पूजाको प्रचार सर्वप्रथम देवर्षि नारदले बताउनु भएको थियो, परन्तु यसबाट हुने फल उहाँलाई पनि थाहा थिएन। केवल उहाँलाई प्रकृति र पुरुषको मिलनको इच्छा अधिक थियो। शिवका बिना यस इच्छालाई पूर्ति गर्न कसैको सामर्थ्य थिएन। पुराण आदिमा सुन्दर आख्यानहरू पाइन्छन्। एक दिन ब्यादा कुनै शिकार नपाएर भोकले व्याकुल हुँदै चतुर्दशीका रातमा बेलको वृक्षमा चढ्यो। घोर अन्धकारले घेरिएको तामसी ब्यादा अरू कुनै उपाय नदेखेर विश्वनाथको चरणको आश्रय लिन लाग्यो। मंगलमय भगवान शिवले दर्शन दिएर त्यसलाई मुक्त गराइदिनु भयो। आजका मनुष्यको यस्तै प्रकारको अवस्था छ। जब चारैतर्फ कुनै प्रकारको आश्रय मिल्दैन अनि मात्र भगवत भक्तिमा लाग्दछ। अकस्मात भगवत सत्ताको आविर्भाव हुन्छ र अनि मात्र तामसी भाव हटेर जान्छ। यो स्वाभाविक होइन र पनि अनेक जीवमा यस्ता घटनाहरू हुन्छ। त्यसैले भक्तहरू आफ्ना हृदयमा प्रकृति तत्त्वको उपलब्धिका लागि ज्ञाताको ज्ञेय तत्त्वमा आउनु पर्दछ, नत्र भने ज्ञान सम्भव छैन। यसै कारण बहुधा आध्यात्मिक रहस्य साधारण दृष्टिका छायामा रहन्छ। ज्ञानका लागि समान वस्तुको आवश्यकता पर्दछ। बीजका भित्र वृक्षको अङ्कुर हुन्छ। यो कुरो सहज रूपमा सम्झिन सकिँदैन। शिवलिङ्ग स्थापित गरेको देखेर त्यहाँ शिवजी प्रत्यक्ष हुनुहुन्न, अन्तर आत्माबाट नै प्राप्त गर्न सकिन्छ। परमेश्वर नित्य चैतन्य स्वरूप निराकार हुनुहुन्छ। जीवमा श्रेष्ठ मनुष्य, मनुष्यमा महापुरुष छन्, देवताहरूमा इन्द्र, यी तिनै परस्परले युक्त भएर सम्पूर्ण श्रेष्ठ छन्। साधकलाई साधनाद्वारा यसको जानकारी हुन अति आवश्यक छ। यो स्थूल जगतका पछाडि अरू पनि कति जगतहरू छन्, यो कुरा जड विज्ञानले जान्न सक्दैन। आध्यात्मिक विज्ञानको विधाताका कृपाले स्थूल चक्षुमा आभासित भएर यसको पत्ता लाग्दछ। यही कृपालाई ऋषिहरूले साधना भनेका छन्। जड विज्ञान जडताद्वारा नै प्रकृतिका राज्यमा नाना प्रकारका आश्चर्यजनक घटनाहरू देखाउँदछ। परन्तु आध्यात्मिक जगत विषयको ज्ञान पाएर देवादिदेव महादेवको कृपा पाउँदछन् र प्रकृति पुरुषको मिलन पश्चात दर्शक भावमा रहन्छ। यसलाई प्राप्त गर्नु नै अन्तिम उद्देश्य। दिव्य चक्षु ऋषिगण प्रकृति र पुरुषमा मिलन रूप शिवलिङ्ग पूजाको व्यवस्था यसै प्रकार चाहिँ गरेका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।